Hello guys, welcome back to my channel. आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ युनिट 6 एजेन्सी सर्भिस। यो चाहिँ BBA BBM 7 semester TU अन्तर्गत कमर्सियल ब्याङ्क म्यानेजमेन्टमा चाहिँ पढाइ भएको छ। बाई हाम्रो एजुकेसनले चाहिँ आज हामीले पढाउन जाँदैछौँ। ल सुरु गरौँ है त। Fund transfer refers to the movement of money from one person, organization or account to another. In the modern financial system, this is primarily done electronic, moving digital representation of value rather than physical cash. Fund transfer भनेको पैसा एक व्यक्ति, सङ्गठन वा खाताबाट अर्कोमा पठाउने प्रक्रिया हो। आजकल भौतिक नगद बोक्नुको साटो मोबाइल ब्याङ्किङ वा इन्टरनेट ब्याङ्किङबाट डिजिटल रूपमा पैसा पठाइन्छ। एक्जाम्पल दिँदा चाहिँ एउटा सेन्डिङ मनी फ्रम your एउटा ब्याङ्क, कुन ब्याङ्क एक्जाम्पल गर्ने भने चाहिँ Nabil bank account to your friends global IME account using Connect IPS or PhonePe. Connect IPS अथवा फोनपे युज गरेर हामीले चाहिँ आफ्ना साथीलाई चाहिँ पैसा पठाइयो एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा, त्यसलाई नै हामीले भनिन्छ fund transfer. Remittance is more specific. It is usually refers to money sent by someone working far away, often in another country, back to their family at home. For Nepal's economy, this is the backbone. अब हामीले चाहिँ यसलाई कसरी बुझिन्छ भने चाहिँ विदेशमा काम गर्ने नेपाली व्यक्तिहरूले अथवा विदेशमा काम गर्ने व्यक्तिले आफ्नो घर वा परिवारलाई पठाएको पैसालाई हामीले चाहिँ रेमिटान्स भनिन्छ। जो चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीले खाडी मुलुक, कोरिया वा जापानबाट अथवा अस्ट्रेलियाबाट पैसा पठाउनु, यसलाई नै हामीले चाहिँ रेमिटान्स भनिन्छ। फन्ड ट्रान्सफर सर्भिस भनेको के हो भने चाहिँ हामीले चाहिँ फन्ड चाहिँ एक ठाउँ यस्तो मेकानिजम हो जसले गर्दा चाहिँ हामीले चाहिँ फन्ड एक ठाउँदेखि अर्को ठाउँमाबाट ट्रान्सफर गर्न सकिन्छ। जस्तै चाहिँ यहाँ चाहिँ अब डिफ्रेन्ट मेथडहरू छन्। फर्स्टमा चाहिँ इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भनेको के हो भने चाहिँ कम्प्युटर वा मोबाइल नेटवर्क प्रयोग गरी डिजिटल रूपमा पैसा पठाउने सबै प्रक्रियालाई चाहिँ इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भनिन्छ। अनि सेकेन्डमा छ कनेक्ट आइपिएस भनेको एकाउन्ट टु एकाउन्ट हो। यो नेपालको एउटा यस्तो सिस्टम हो जसले सिधै एउटा ब्याङ्क खाताबाट अर्को ब्याङ्क खातामा तुरुन्तै पैसा पठाउन मद्दत गर्दछ। यो धेरै सुरक्षित र छिटो पनि मानिन्छ। अनि अर्को थर्डमा छ real time gross settlement RTGS भनेको के हो भने चाहिँ यो ठुलो रकम हाई भ्यालु ट्रान्जेक्सन ट्रान्सफर गर्ने प्रयोग, यो चाहिँ जसले चाहिँ ठुलो ठुलो भोल्युम एमाउन्टहरू हुन्छ नि, त्यो चाहिँ ट्रान्सफर गर्नलाई चाहिँ प्रयोग गरिन्छ। यसमा पैसा पठाउने बित्तिकै अर्को खातामा जम्मा हुन्छ, कुर्नु पर्दैन। सामान्यतः यसमा चाहिँ 2 लाखभन्दा माथिको कारोबारमा यो बढी प्रयोग हुन्छ। अनि अर्को छ अदर ई पेमेन्ट प्लेटफर्म, जस्तै चाहिँ इसेवा, खल्ती, आइएमईबाट चाहिँ हामीले चाहिँ फन्ड ट्रान्सफर गरिन्छ, बिलहरू तिरिन्छ, त्यो पर्छ। त्यसपछि म्युचुअल फन्ड ट्रान्सफर भनेको के हो भने चाहिँ यो पुरानो र परम्परागत तरिका हो। ब्याङ्कमै गएर भाउचर वा चेक भरेर कर्मचारी मार्फत पैसा पठाउने प्रक्रियालाई चाहिँ यो के भनिन्छ भने चाहिँ म्युचुअल फन्ड ट्रान्सफर भनिन्छ। अब चाहिँ हामी पढ्न जाँदैछौँ remittance service. Remittance service are used to send money from one country to another भनेर हामीले पढिसकेका छौँ। अब तर के three major system for international remittance एउटा छ स्विफ्ट, चिप र फेडरल रिजर्भ फन्ड ट्रान्सफर के अरे सर्भिस छ। र फर्स्टमा पढ्न जाँदैछौँ स्विफ्ट। स्विफ्ट भनेको के हो? Society for world wide inter banking financial telecommunication हो। स्विफ्ट कुनै पैसा बोक्ने ट्रक जस्तो होइन, बरु यो ब्याङ्कहरू बीच एउटा अत्यन्तै सुरक्षित च्याटिङ एप जस्तो हो। यसले के गर्छ भने चाहिँ यसले ब्याङ्कहरूलाई एक आपसमा पैसा पठाउनका लागि चाहिने आधिकारिक निर्देशन र कोडहरू पठाउँछ। जब कुनै ब्याङ्कले अर्को ब्याङ्कलाई पैसा पठाउनु पर्ने हुन्छ, त्यसले स्विफ्ट मार्फत एउटा पेमेन्ट अर्डर पठाउँछ। यसले ब्याङ्क आइडेन्टिफिकेसन कोड प्रयोग गरेर कुन ब्याङ्कलाई पैसा जाने हो भन्ने कुरा थाहा पाएपछि चाहिँ त्यसले चाहिँ पठाइदिन्छ। अब हामी एउटा एक्जाम्पल लिएर बुझौँ है। ल एउटा एक्जाम्पल के लियौँ भने चाहिँ के अरे, हामीले चाहिँ नेपालबाट विदेशमा पठाउन लागेको पैसाको एक्जाम्पल लिएर गरौँ है। मानौ बुटोलमा बस्ने रामले अस्ट्रेलियामा रहेको आफ्नो छोरालाई कलेजको फी तिर्न भनेर चाहिँ 5 लाख पठाउन लाग्यो। 5 लाख के ब्याङ्कबाट पठाउनु पर्छ? कुन ब्याङ्क लियो त्यसले चाहिँ? ग्लोबल आइएमई ब्याङ्क लिएर पठाउन लाग्यो। अब के हुन्छ भने चाहिँ अब ग्लोबल आइएमईले चाहिँ अस्ट्रेलियाको ब्याङ्कलाई चाहिँ एउटा स्विफ्ट म्यासेज पठाउँछ। त्यो म्यासेजमा हामीले रामबाट 5 लाख लियौँ, तपाईँले आफ्नोमा रहेको हाम्रो खातामा नोस्टर एकाउन्टबाट चाहिँ पैसा काटेर रामको छोरालाई दिनुहोस् भनेर भनेको हुन्छ। यसरी चाहिँ यो चाहिँ स्विफ्टले काम गरेको हुन्छ। एक्जाम्पल चाहिँ बुझ्नुभयो। अनि चाहिँ यहाँ छ रोल के अरे रोल इन रेमिटेन्स चाहिँ यो हजुरले सर पढ्न सक्नुहुन्छ। एक ठाउँदेखि अर्को ठाउँ पैसा पठाउन सजिलो हुन्छ भन्ने छ। सेकेन्डमा छ चिप्स भनेको clearing house inter banking payment system हो। चिप मुख्यतया अमेरिकामा आधारित निजी क्षेत्रको नेटवर्क हो, जसले विशेष गरी अमेरिकन डलर USD को हिसाब मिलाउँछ। यसको सबैभन्दा ठुलो विशेषता भनेकै नेटिङ प्रक्रिया हो। यसले दिनभरको ब्याङ्कहरू बीच हुने हजारौँ लेनदेनलाई जोड्ने र घटाउने काम गर्छ र दिनको अन्तिममा बाँकी रहेको रकम मात्र भुक्तानी गर्छ। यसले गर्दा धेरै पटक पैसा ओसार पोसार गरिरहनु पर्दैन, जसले सिस्टमलाई अत्यन्तै प्रभावकारी बनाउँछ। एउटा एक्जाम्पल लिगौँ है त। एउटा ए ब्याङ्क छ र अर्को ए के अरे ब्याङ्क बी छ। अब ए ब्याङ्कले चाहिँ बीलाई चाहिँ कति सय के अरे $100 चाहिँ दिनुपर्ने थियो र त्यही दिनमा चाहिँ अब ब्याङ्क बीले चाहिँ एलाई चाहिँ के दिनु पर्यो? $80 दिन थियो अरे, फिर्ता दिन पर्ने थियो अरे। अब चिपले चाहिँ के गर्छ भने तिनी दुईवटा ब्याङ्कको दिनभरको ट्रान्जेक्सन हेर्छ र लास्टमा के गर्छ भने चाहिँ ब्याङ्क बीले चाहिँ एलाई चाहिँ सय के अरे $20 दिए पुग्छ भनेर गर्छ। यसरी ठुलो ठुलो व्यापारिक कारोबारको हिसाब मिलाउन गरिन्छ। यो चाहिँ एकदम सजिलो छ। रोल के अरे अब it works पनि भइसक्यो। रोल इन रेमिटान्स चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, त्यहाँ लेखेको छ। थर्डमा छ फेडवायर भनेको फेडरल रिजर्भ फन्ड सर्भिस हो। फेडवायर अमेरिकाको केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले चलाउने real time gross settlement RTGS system हो। यो चिपभन्दा फरक छ किनभने यसले हिसाब मिलान गर्न नेस्टिङ कुर्दैन। यसले हरेक कारोबारलाई रियल टाइममा आर्थिक तुरुन्तै र छुट्टा छुट्टै गर्दछ, छुट्टा छुट्टै हिसाब गर्दछ। एकपटकमा फेड वायरबाट पैसा पठाएपछि चाहिँ त्यो चाहिँ कुनै हालतमा चाहिँ फिर्ता लिन मिल्दैन। एउटा एक्जाम्पल लिएर बुझौँ है त। यदि नेपाल राष्ट्र ब्याङ्कले अमेरिकाको कुनै ब्याङ्कमा तुरुन्तै 10 करोड डलर पठाउनु पर्यो भने उनीहरूले चाहिँ फेडवायरको प्रयोग गर्छन्। पैसा पठाउने बित्तिकै केही सेकेन्डमै अर्को ब्याङ्कको खातामा पैसा जम्मा हुन्छ र त्यो कारोबार स्थायी हुन्छ। मतलब एकचोटि पठाएपछि त्यो रिटर्न गर्न मिल्दैन। यही हो। युटिलिटी पेमेन्ट सर्भिस भनेको के भने चाहिँ एउटा एजेन्टको रूपमा ब्याङ्कले ग्राहकको तर्फबाट विभिन्न नियमित बिलहरू र शुल्कहरू भुक्तानी गरिदिन्छ। यसले गर्दा ग्राहकले हरेक कार्यालयमा लाइन बस्नु पर्दैन। नेपालमा आजकल हामीले मोबाइल ब्याङ्किङ एप मार्फत जुन बिल पनि तिर्न सक्छौँ। र यसका कम्पोनेन्टहरू के छन् भने गभर्मेन्ट पेमेन्ट। अब यस अन्तर्गत नागरिकले सरकारलाई तिर्नुपर्ने राजस्व, ट्राफिक फाइनहरू, पासपोर्टको त फीहरू चाहिँ अनलाइन तिर्न सक्छन्। भुक्तानी चाहिँ गर्न सजिलो हुन्छ। त्यसै प्राइभेट बिल, अब त्यो बिलहरू के हुन्छ नि, इन्टरनेटको बिलहरू छ, के के को बिलहरू हुन्छ, यो चाहिँ के हुन्छ ब्याङ्कबाटै तिर्न सकिन्छ। त्यसै कलेज फीहरूको चाहिँ धेरै जस्तो शिक्षण संस्थाहरूले ब्याङ्कसँग सम्झौता गरेको हुन्छ। विद्यार्थी वा अभिभावकले ब्याङ्कको काउन्टर वा डिजिटल एपबाट सिधै भर्ना र मासिक शुल्क तिर्न सक्छन्। यसरी चाहिँ यो काम गरेको हुन्छ। अब अर्को छ एडभाइसरी सर्भिस भनेको ब्याङ्कहरूले केवल पैसा राख्ने ठाउँ मात्र होइन, उनीहरूले चाहिँ कन्सल्टेन्ट पनि हुन्। उनीहरूले ग्राहकलाई आफ्नो पैसा कसरी सही ठाउँमा परिचालन गर्ने र वित्तीय जोखिम कसरी कम गर्ने भन्ने बारेमा व्यावसायिक सल्लाह दिन्छन्।
यसका चाहिँ के के एरिया हुन्छ भने इन्भेस्टमेन्ट एडभाइसिङ हुन्छ, प्रोजेक्ट काउन्सिलिङ हुन्छ, ट्याक्स प्लानिङ हुन्छ, पोर्टफोलियो म्यानेजमेन्टहरू चाहिँ यसले गरेका हुन्छन्। अब चाहिँ क्लियरिङ सर्भिस भनेको के भने चाहिँ यो एउटा यस्तो प्रक्रिया हो जसमा ब्याङ्कले आफ्ना ग्राहकहरूको तर्फबाट प्राप्त भएको भुक्तानीका साधनहरू जस्तै चाहिँ चेक वा ड्राफ्टको हिसाब मिलान गर्छन् र पैसा एक खाताबाट अर्को खातामा सार्छन्। फर्स्टमा छ चेक क्लियरिङ सर्भिस। जब तपाईले अर्को ब्याङ्कको चेक आफ्नो ब्याङ्क खातामा जम्मा गर्नुहुन्छ, तपाईको ब्याङ्कले त्यो चेकको पैसा सम्बन्धित ब्याङ्कबाट मागेर तपाईको खातामा हालिदिने प्रक्रियालाई चेक क्लियरिङ भनिन्छ। बुझ्नुभयो नि? प्रक्रिया कस्तो हुन्छ भने तपाईले चेक जम्मा गरेपछि ब्याङ्कले यसको डिजिटल तस्बिर र विवरण एनसिएचलाई पठाउँछ। यो किन महत्त्व छ भने चाहिँ यसले चाहिँ ग्राहकलाई नगद बोक्ने झन्झटबाट बचाउँछ र सुरक्षित रूपमा ठुलो रकम लेनदेन गर्न मद्दत गर्दछ। त्यो अर्को छ ड्राफ्ट क्लियरिङ सर्भिस भनेको के भने चाहिँ ब्याङ्क ड्राफ्ट भनेको ब्याङ्कले भुक्तानीको ग्यारेन्टी दिएर जारी गरेको एउटा साधन हो जसको क्लियरिङ प्रक्रिया चेक जस्तै भए पनि अझ बढी सुरक्षित मानिन्छ। कस्तो प्रक्रिया हुन्छ भने चाहिँ जब कुनै व्यक्ति वा संस्थाले प्राप्त गरेको ड्राफ्ट आफ्नो ब्याङ्कमा जम्मा गर्छ, ब्याङ्कले सो ड्राफ्ट जारी गर्ने ब्याङ्कसँग सम्पर्क गरेर रकम असुल गर्दछ। यही नै हो ड्राफ्ट उसलाई। अब हामीले पढ्न जाँदैछौँ स्ट्यान्डिङ अर्डर फ्रम कस्टमर भनेको के हो। स्ट्यान्डिङ अर्डर भनेको ग्राहकले आफ्नो ब्याङ्कलाई दिएको एउटा लिखित र लिखित निर्देशन हो। यसमा ग्राहकले ब्याङ्कलाई निश्चित समयको अन्तरालमा, जस्तै चाहिँ हरेक महिना हुन्छ, हरेक हप्ता हुनसक्छ, 6-6 महिना हुन्छ, 3-3 महिना हुन्छ, 4-4 महिना, कति समयको लागि हो, फिक्स इन्टरभल पनि हुनसक्छ, सधैँभरिलाई पनि हुनसक्छ र अटोमेटिक पनि हुनसक्छ, फिक्स एमाउन्टहरू चाहिँ जति पनि हुनसक्छ। एउटा निश्चित रकम तोकिएको व्यक्तिको खातामा पठाइदिनु भनेर अगाडि नै आदेश दिएको हुन्छ। एक पटक यो निर्देशन दिएपछि ग्राहकले हरेक पटक ब्याङ्क गइरहनु पर्दैन, ब्याङ्कले आफै त्यो काम गरिदिन्छ। अब एउटा हामीले इक्जाम्पल लियौँ है, जस्तै चाहिँ अब हामीले इन्सुरेन्स प्रिमियम तिर्न पर्यो भने चाहिँ म ब्याङ्कमा गएँ, मेरो चाहिँ यो इन्सुरेन्स कम्पनी हो, यो इन्सुरेन्स कम्पनी यो एकाउन्टमा चाहिँ मेरो प्रिमियम तिर्दिनु भनेर भन्यो भने त्यसले तिर्दिन्छ। अब मैले चाहिँ रुम रेन्ट तिर्न पर्यो भने चाहिँ मेरो घरबेटीको उस एकाउन्ट यो हो, एकाउन्ट नम्बर हो, हजुरले चाहिँ यो महिना महिनामा यति एमाउन्ट चाहिँ फिक्स तिर्दिनु भनेर गरिन्छ। त्यसपछि इएमआई तिर्न पर्यो, त्यसपछि एसआइपी, यसरी चाहिँ काम गर्न सक्छ भनेको यो त्यही हो, छोटकरीमा बुझ्नु नि, स्ट्यान्डिङ अर्डर फ्रम कस्टमर। आजको लागि चाहिँ यति नै। नेक्स्ट भिडियो चाहिँ हामीले चाहिँ युनिट 7 लिएर आउँदैछौँ। Thank you so much. Like, comment, share and subscribe गरिदिनु होला।